कमेन्टमा हेर्नु पऱ्यो केटा, जे होस् मजा आयो, तर जे भाइहरूसँग फुटबल म्याच केटाहरू मजाले खेलिरहेको। ल ल खुसी जानु सक्छ अब?
दामी छ है।
के भनेको त्यो चाहिँ?
यस्तो भनेको चाहिँ राम्रो छ भनेको।
ए।
राम्रो छ भन्छ।
हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई विशालको यो ब्लगमा। पपैयाको बिरुवा तिनवटा लिएर आएको छु अनि यसलाई चाहिँ अब म घरमा लगेर रोप्ने गाइस होइन। बाटो पनि पुरा जङ्गलले घेरेछ गाइस, हेर्नु नि। घरमा पापा मात्रै हुनुहुन्छ नि त कि, बिचरा एउटा पापाले कति गरोस्। बाटोको हालत यस्तो भएछ पुरा हो। अन्त अब गएर चाहिँ रोप्छु है त गाइस म यो मेवा कि। एन्ड अर्को कुरा चाहिँ के छ भने गाइस होइन, यो रोप्नुभन्दा पनि पहिला चाहिँ मैले के सोच्दैछु भने नि गाइस होइन, माइक पनि लिएर आएको छु। सो म ऊ पर चाहिँ हाम्रो स्कुल हो गाउँको है, तपाईँलाई म देखाउँछु। स्कुल हो अनि स्कुलमा चाहिँ भाइहरू पुरा फुटबल खेल्दै रहेछ हो। सो मलाई कन्टेन्ट पनि चाहिएको छ, सायद म कन्टेन्ट बनाउनु त्यहाँ पनि जान्छु होला है। म फेसबुकको लागि विशेष छोटो छोटो भ्लग मतलब रिल्सहरू बनाउँछु। सो त्यसको लागि म त्यहाँ जानु पनि सोचिराखेको छु है त। बेसी पापाले होला सायद घर वरिपरि चाहिँ साफसफाइ गर्नुभएछ मजाले होइन। एन्ड अब रोप्छु गाइस होइन, म आइपुगेँ कि अब मजाले रोप्ने त गाइस। हेर्नुहोस् है, अब म रोप्छु। मैले ऊ तल रोपेको थिएँ अस्ति, मरिगयो एउटा, यो पनि राम्रो भएन हो। एन्ड योपालि चाहिँ अब रोप्छु मजाले होइन, नेक्स्ट इयर चाहिँ खानु दामी हुन्छ है त गाइस। अब हेर्नुहोस् म रोप्नेवाला छु। ए मेवाको बिउ लिएको। अच्छा गाइस, अब मेवाको बिउ ल्याइसकेँ फाइनली हो। अब रोप्छु है त म मजाले गाइस। म ऊ पर स्कुलमा केटाहरू फुटबल खेल्दै रहेछ होइन, रमाइलो छ हाम्रो गाउँ जे होस् है। अनि फुटबल खेल्दै रहेछ कि, त्यहाँ जाने क्या, त्यहाँ गएर एक दुईवटा रिल्स बनाउनु छ है त गाइस। फेसबुकमा विशाल कोयु राई भनेर मेरो फेसबुक पेज छ। सो तपाईँले त्यहाँ रिल्सहरू हेर्न सक्नुहुन्छ। प्रश्न गरेर रिल्सहरू बनाउने गर्छु होइन। अनि त्यहाँ धेरैले माया दिइराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ मेरो कन्टेन्टलाई। सो अब म त्यहाँ गएर बनाउँदैछु, केटाहरूसँग जाँदैछु। ल गाइस, केटाहरूलाई एकछिन फुटबल राख भनेर पनि मेरो कन्टेन्ट चाहिँ बनाउनु छ होइन। सो हेर्नुहोस् ल, म जाँदैछु अब ग्राउन्डमा। ओके, आहा यो कुकुर के भयो, बिजोक छ त हौ। उफ, छोड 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 छोड, नगर है नगर है त्यस्तो बिमारी। उफ, केटाहरू खेल्दैछ फुटबल हो। ओइ ओइ नगर नगर नगर, त्यस्तो बिमारीलाई टोक्छस् तिमीहरू, नगर। ओइ ओइ। के भनेको भनेको बुझ्दिनँ, के भने बुझ्दिनँ नि। माम खायो, माम खायो, गीत गाउनु आउँदैन?
गिटार बजाउनु भन्नु नि।
यस्तो गिटार बजाउनु, गिटार बजाउनु न यस्तो। केटाहरूको ज्यान चाहिँ तगडा भएको छ है साथीभाइ, हाम्रो गाउँको केटाहरू। बेइज्जत हुन्छ है। ल है साथीभाइ, गाउँमा बस्नुको मजा बेग्लै छ नि त हौ। केटाहरू सानो सानो तगडा तगडा छैन नि त केटाहरूको ज्यान। ए एक्सर्साइज दामी हुन्छ केटाहरूको यहाँ, जे होस् फुटबल खेलाइ दामी छ। ग्राउन्ड अलिक सानो भयो है, ग्राउन्ड चाहिँ अलिक ठुलो हुनुपर्थ्यो नि। ऊ भाइलाई चाहिँ म नयाँ नयाँ देखेँ त हौ, ऊ यहाँ उहाँ भाइ। ए हो, त्यही त नयाँ नयाँ देखेँ कि। ल कमेन्टमा हेर्नु पऱ्यो केटा, जे होस् मजा आयो, तर जे भाइहरूसँग फुटबल म्याच केटाहरू मजाले खेलिरहेको। सानो मैले भ्लग पनि बनाएको छु एन्ड केटाहरूसँग सानोतिनो रिल्सहरू पनि बनाउनु पाएँ, खुसी लागेको छ। ल धन्यवाद केटाहरूलाई सबैजना हो केटा, धन्यवाद। ल म गएको अब, ल भेटौँ फेरि। ल गाइस अब म लाग्दैछु होइन, यहाँ के कस्तो हुन्छ सानो भ्लग पनि बनाएको छु, हेर्नु होला। ओके ल। हो यस्तो हो, दोकाने भनेकै उहाँले चाहिँ कि जाउँ, एकदम खुसी हुनुहुन्छ उहाँ बिचरा मलाई भेटेपछि। ए यताबाट ए खुट्टा बिचरा खुट्टा अलिक यस्तो हुनुहुन्छ नि त कि, माया लाग्छ, त्यही भएर चाहिँ दोकानमा गएर यसो के के खानु मन पराउँछ होला खुवाइदिनु पऱ्यो भनेर चाहिँ जाँदै गरेको। जाउँ जाउँ।
ल हेर्नुहोस् अब के माग्छ ल गाइस, यसो किनिदिनु पऱ्यो बिचरा। यस्तो सिधा साधो मान्छे माया लाग्दो हुन्छ, कतिवटा कुरा खानु मन परिराखेको हुन्छ, खानु पाएको हुँदैन होइन। सो अलिअलि केही कुराहरू मिठाईहरू खानेकुराहरू किनिदिनु पऱ्यो भनेर चाहिँ गएको गाइस। अब ल हेर्नुहोस् के खानु मन पराउँदो रहेछ अब बुढो मान्छेले बिचरा। यस्तो छ उहाँको स्थिति चाहिँ, खुसी छ अब के किनिदिन्छ भनेर हो। हेरौँ अब के के हुन्छ, अलिकति किनिदिनु पऱ्यो। ल अब यहाँ दोकानमा बोलाउँदैछु, मालिक म्याडम आउनु हुँदैछ। पारा लिएन क्या हौ बोलाउनु? के गर्दै रहेछ? के मानवाद हुँदैछ? ए हो, खाना पकाउँदैछ? ए ल ल म बोलाउँछु। नाना, ए होइन, पुरा अहिले त चेन्ज गर्नुभएछ त हौ।
हजुर, चेन्ज हो र यस्तै हो।
हौ, नआएको थुप्रो भएछ नि हौ म। उताको किचन?
उताको किचन त अहिले स्टोरमा बनाएको छ।
ए यता सार्नुभएछ, नजिक भएछ नि त, ठिक छ। यहाँ हाम्रो अतिथिलाई यसो के के किनिदिउँ भनेर अघि निस्केको थिएँ, खुसी हुँदै थियो र नि।
ए हुन्छ हुन्छ।
एकछिन दोकान आइदिनुहोस् न। खुसी, मोग्याम्बो खुस है। ल आऊ आऊ। अँ मामपुरे आयो बिचरा, खुसी हुन्छ के के किनिदिन्छ भनेर के किनिदिनु पऱ्यो भनेर। के खान्छ ल है। हाम्रो बस्तीको दोकान तर एकदम बजारको जस्तो छ है हाम्रो यहाँ निलम नानाहरूको दोकान चाहिँ। हाम्रो साम्बुकमा चाहिँ सबै कुरा पाउँछ। हजुर। ए बजारको जस्तो किन भने भन्दा चाहिँ तपाईँले देख्नुहुन्छ जुत्ता चप्पलदेखि लिएर बस्तीमा यस्तो त एकदम नेसेसरी हो। सो त्यही भएर उहाँले सबै कुरा राख्नु भएको छ। यो सबै कुरा एभाइलेबल छ। आकुरे के खाने के खाने के खाने लु भन्नु, कुरै बुझ्दैन। भान्जी ठिकै छ हौ? के किन्नु आएको? कपी। Very good.
40को रहेछ, हुन्छ।
पढाइ हुँदैछ? के खाने के भन्दैन रहेछ नि हौ फेरि है बुढोले।
उसले त अब खैनी भन्छ।
खैनी? यस्तो खैनी खान्छ? यस्तो यस्तो खाने? यस्तो त खानु हुँदैन हौ। अरू के खाने? अरू बिस्किट खाने? बिस्किट खैनी यस्तो खाने? यस्तो यस्तो खाने खाने? अरू के मिठाईहरू के खान्थ्यो होला है?
मिठाई त खान्थ्यो, बिस्किट, त्यो म्यागी वाइवाईहरू लान्छ उसले।
के हो? ल म्यागी लैजाओस् त्यसो। यो कति हो?
40।
40, 50, 60। यो कति हो?
20, 70, 80।
80 भयो। हुन्छ, एउटा केही छ तर होइन, यो त म्यागी त खानु जान्दैन होला हौ है।
खान्छ, पकाइदिन्छ नि उसको उयोहरूले, म्यागी नभए वाइवाई खान्छ।
है, पकाउनु सजिलो। ए पकाउनु अरे काँचै खाँदा हुन्छ।
काँचै।
खानु जान्दा फेरि खानु जान्दा। लु लु खुसी जानु सक्छ अब?
के भन्नु हुने अब? के भन्नु हुने अब भन्छ अरे उसले। चिन्छ? दामी छ? दामी छ, दामी छ है।
के भनेको हो त्यो चाहिँ?
यस्तो भनेको चाहिँ राम्रो छ भनेर।
ए।
राम्रो छ भन्छ नि उसले।
ल ल जानु।
दामी छ अरे।
ल यस्तो भन्नु, यस्तो भन्नु, यस्तो हो, यस्तो यसो बाई बाई भन्छ सबलाई, यस्तो भन्नु।
यहाँ।
ल जा। दोकानबाट निस्केँ गाइस म पनि हो, खुसी भएर जाँदैछ। ल खानु, ल खानु। ल गाइस अब फर्केँ म चाहिँ। आज गएर चाहिँ मेवा रोपौँ भनेको त त्यो केटाहरूले मलाई अल्मलायो नि हौ। आज मेवा रोपौँ भनेको त रमाइलो छ गाउँघरमा आएपछि हो। केटाहरू यस्तो छ नि हौ साथीभाइ हो। हाम्रो केटाहरू कम्ती मजाले फुटबल खेल्दैन यहाँ, मजा छ गाउँ बस्तीमा बस्नुको मजै अलग्गै छ हो। म आएर चाहिँ मेवा रोपौँ भनेर सम्झिरहेको थिएँ, म तपाईँलाई पनि देखाउँछु है मेवा रोपेको भनेको। रात पऱ्यो गाइस। केटाहरू मजाले फुटबल खेलेर जिउ फिट बनाएर पनि निस्किसक्यो। जे होस् तर केटाहरूसँग मैले निकै भिडियो बनाएको छु, आउँछ होइन फेसबुकमा चाहिँ दामी दामी आउनेवाला छ है त गाइस। ल आज म मेवा रोपेर दामी भ्लग बनाउँ घरमा आएर भनेको त रड्डी भयो नि, यहाँ आएको अल्मलाई भयो पुरा। ल गाइस अब मेवा रोप्नु चाहिँ पाइनँ, तर मैले हल्का यहाँ गाउँ बस्तीको, हाम्रो गाउँ बस्तीको भ्लग चाहिँ सुट गरेको छु। हुन त त्यस्तो दामी चाहिँ भएन होला, एनिवे I hope तपाईँहरूलाई मनपर्छ होइन। यसो हाम्रो गाउँठाउँ पनि हेरिदिनु, यो रोडको स्थिति मजाको छ, निकै विकसित छ तर गाउँ होइन केटा।
के छ यी केटाहरू हेरिहाल्नु, हाम्रो गाउँ केटाहरू कस्तो छ, अब स्मार्ट स्मार्ट केटाहरू छ। यी सबै अनमेरिड छ है। फेरि दिदीबहिनीहरूलाई यसो मन पऱ्यो भने चाहिँ मसँग ठक्कै सम्पर्क गर्दा हुन्छ। यो सबै मेरो भाइहरू फेरि हो। केटाहरूले म मिलाइदिइहाल्छु है। ल, दिदीबहिनी छ भने चाहिँ मसँग सम्पर्क गर्नु होला, कमेन्ट गर्नु होला है। फाइनली अब रुम आइसकेको छु। घरमा अब पापालाई नै मजाले रोप्नुहोस् है, मेवा चाहिँ खानुपर्छ। मलाई चाहिँ एकदम मनपर्छ मेवा चाहिँ होइन, एकदम गुलियो पनि हुन्छ। हाम्रोतिर मेवा एकदम राम्रो फल्छ। सो त्यही भएर चाहिँ रोपौँला भनेर चाहिँ सोचेको थिएँ। म तपाईँलाई भनेको थिएँ, म रोपेको मजाले मलजल गरेर दामी रोपेर चाहिँ देखाउँला भनेर सम्झेको थिएँ, तर दुर्भाग्यवश मैले देखाउनु पाइनँ मैले केटाहरूसँग। तर जे होस्, फेसबुकको लागि स्पेसली दामी दामी भिडियोहरू बनाउन सफल भएँ। केटाहरू मजाले फुटबल खेलिराखेको होइन, गाउँमा रमाइलो छ। सो त्यहाँ जाँदाखेरि निकै रात परिगयो, त्यही भएर चाहिँ के सोचेको थिएँ के भइगयो होइन। एनिवे, I hope तपाईँलाई मन पऱ्यो यो भिडियो होइन। सो आशा गर्छु तपाईँले मन पराउनु भएको छ। सो जतिजना नयाँ हुनुहुन्छ, don't forget to subscribe, hit the bell icon. So see you next vlog, guys. सबैजना बाई।